ल यता हेर त, अल्कोहल भनेको OH ग्रुप, OH ग्रुपलाई हामी के भन्छौँ? अल्कोहल। OH भनेको अल्काइल ग्रुपमा OH एट्याच हुन्छ। जस्तै अल्काइल ग्रुप भनेको CH4 alkane हो, अल्केनबाट एउटा H निकाल्यौँ भने के बाँकी रहन्छ? CH3 अनि एउटा बन्ड खाली। यो अल्केन हो, यो भनेको अल्काइल। अब अल्काइल ग्रुपमा हामीले यसको फङ्सनल ग्रुप भनेको OH हाल्यो भने के हुन्छ? अल्कोहल हुन्छ। यहाँसम्म क्लियर छ? अब यसको नाम के हुन्छ? नोमेनक्लेचर गर्दाखेरि C कतिवटा छ त्यो पहिला हेर्ने। C कतिवटा छ? एउटा, भनेपछि के हुन्छ? मिथ, सिङ्गल बोन्ड छ भने AN, अनि लास्टमा जुन OH छ OH को ठाउँमा के हुन्छ? OL। अल्कोहलको नामको लास्टमा के हुन्छ? OL, भनेपछि मिथानोल। अब कति टाइपको हुन्छ? तीन टाइपको, 1 डिग्री, 2 डिग्री, 3 डिग्री। सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ? जहिले पनि हामीले पढेको छौँ सबभन्दा बढी रियाक्टिभ 3 डिग्री अनि 2 डिग्री सबभन्दा कम रियाक्टिभ 1 डिग्री। अब धेरै डिटेलमा नजाउँ, जुन कुरा आवश्यक छैन। आइसोमेरिजमदेखि आवश्यक छ त्यहाँदेखि अलिक डिटेल। 1 डिग्री भनेको 1 डिग्री कार्बनसँग एट्याच हुने OH। जस्तै यो कति डिग्री हो? 1 डिग्री। सपोज तीनवटा कार्बन छ भने यसको नाम के हुन्छ भन त? तीनवटा कार्बन छ भने प्रोप, सिङ्गल बोन्ड छ भने AN, 1 OL। 1हरू लेख्न नछोड्नु, पछि हेबिट नबिग्रियोस्, ठिक छ। 2 डिग्री छ भने 2 डिग्री कार्बनमा, जस्तै यहाँ OH छ भने यसको नाम के हुन्छ? प्रोपेन 2 ओल। कसैले केही डाउट छैन नि? 3 डिग्री छ भने 1 2, यसमा OH छ भने यसलाई हामी के भन्छौँ? 3 डिग्री। अब लङ्गेस्ट चेन पहिला चुज गर्ने, काउन्टिङ जताबाट गरे पनि हुन्छ। तीनवटा छ भने के हुन्छ? प्रोप एन 2 ओल, अनि यो 2 नम्बरमा के छ? मिथाइल, ठिक छ। 2 नम्बरमा जे एट्याच भएको छ, यदि गाह्रो लाग्छ भने हेलो अल्केन हेलो अरेन्सवाला आज भिडियोमा पठाउँछु फेरि ग्रुपमा, ठिक छ नि। अलिकति स्टार्टिङको हेरिहाल्नु, जहाँ तिमीले नोमेनक्लेचर र अरू सबै कुरा इजिली थाहा भइहाल्छ आधै घन्टामा। यहाँसम्म कसैले केही डाउट छैन नि? छ, डाउट छ भने कपी भयो। ल अर्को, अब नम्बर अफ OH, अर्को क्लासिफिकेसन छ हाम्रो नम्बर अफ OH मा। यदि एउटा OH छ भने त्यसको नाम मोनोहाइड्रिक अल्कोहल, दुईटा छ भने डाइहाइड्रिक अल्कोहल यदि OH दुईवटा छ भने, र OH यदि तीनवटा छ भने त्यसको नाम ट्राइहाइड्रिक अल्कोहल। जस्तै यसको IUPAC name पनि हामी गरिहाल्छौँ अहिले। अब हेर, जस्तै C C C छ, एउटा OH छ, यसको नाम प्रोपेन 2 ओल। किन प्रोपेन 2 ओल? किनभने दोस्रो नम्बरमा के छ? OH हाम्रो छ। अब दुईटा सपोज छ, जस्तै C C C छ, OH दुईटा छ भने यसको नाम सबभन्दा पहिला कार्बन जतिवटा छ त्यो लेख्यो। कार्बन कतिवटा छ? तीनवटा छ। के हुन्छ नाम? प्रोप, सिङ्गल बोन्ड छ N 1 2 die ओल, दुईटा छ भने डाई ओल, एउटा छ भने OL मात्रै। अब तीनटा छ सपोज C C C OH OH, जो एउटैमा पनि दुईटा हुन सक्छ, एउटैमा पनि तीनटा पनि हुन सक्छ कहीँ कहीँ, ठिक छ, जस्तो सुकै होस्, तर टोटल OH कतिवटा हुनु पर्यो? तीनटा, त्यसको नाम ट्राइहाइड्रिक अल्कोहल। अब यसको नाम के हुन्छ? प्रोपेन 1 2 3 ट्राइओल। यो जानकारीको लागि बाई चान्स एमसिक्यूहरू पनि सोधियो भने कपी गरेर अलिक फास्ट फास्ट। ल अब यसपछि एक्जाममा सोधिने क्वेसन स्टार्ट हुन्छ है, ठिक छ नि। अहिले 2 दिनमा अल्कोहल सकिहाल्छ, बुझ्यौ, टेन्सन नलिऊ अलिकति पनि। अल्कोहल सकियोस्, अल्डिहाइड किटोन पनि सकाइदिन्छु। त्यसपछि जब ओल्ड is gold गर्न थाल्छ नि, कन्भर्जन हुन थाल्छ नि, राम्रो लाग्छ, ठिक छ नि। अर्ग्यानिक केमिस्ट्री सक्यो भने टाउको टेन्सन खतम। त्यसपछि उता फिजिकल केमिस्ट्री, म्याथहरू, फिजिक्समा टाइम लाग्छ, फिजिक्समा न्युमेरिकल धेरै गर्नुपर्छ नि त, फिजिक्समा अलिअलि टाइम लाग्छ। बाँकी जुन सर्टकटवाला कुराहरू छ सर्टकटको सबै गरौँ। अनि हेलो अल्केन हेलो अरेन्ज राम्रोसँग पढेर आउनु, आधी आधी घन्टा गरेर भए पनि भोलिदेखि भयो भने ओल्ड is gold सकाइदिने के छ, नत्र तिमीहरू ओल्ड is गोल्डको लागि नआत्त न, ठिक छ नि। अस्ति पनि हामी अलिअलि डिस्कस गर्दा हेर्थ्यौँ नि, अब एबिसिडी छ, ए र बी मात्रै छ हेलो अल्केनको, बाँकी अल्कोहल भन्थ्यो नि, अल्कोहल गर्दा पढिहाल्नु, नाइट्रो ग्रुप पढ्दा त किन झुटेको सब क्वेसन इन्कम्प्लिट राख्ने। ल अब आइसोमेरिजम अब बुझेको थियो कि थिएन त्योसँग मतलब छैन, यहाँ चाहिँ राम्रोसँग बुझ्नुपर्छ। हेर आइसोमेरिजम भनेको same molecular formula but different structural formula, same same but different हैन। जस्तै CH3 CH2 CH2 CH2OH। अब मलाई एउटा कुरा भन, C कतिवटा छ? चारवटा छ। C4, H कतिवटा छ हेर त, 10, H 10 O। अब हामीलाई यसको भनेको छ आइसो, यो भनेको के हो? Molecular formula. अब यसको एउटा स्ट्रक्चरल फर्मुला यो भयो, अर्को स्ट्रक्चरल फर्मुला हेर है, CH3 CH CH3 CH2OH, दुइटै सेम छ। काउन्ट गर्दा C कतिवटा छ यसमा पनि चारवटा, H पनि 10वटा छ र O पनि एउटा छ, दुइटै सेम छ बट के भयो? स्ट्रक्चर डिफरेन्ट भयो। स्ट्रक्चर डिफरेन्ट मात्रै होइन, यसको नाम पनि डिफरेन्ट हुन्छ, ठिक छ नि। अब हेर अर्को पनि म लेख्दैछु, यो पनि सेम छ, ठिक छ। C चारवटा, H 10वटा, सबै कुरा सेम टु सेम छ नि त। कुन यहाँ यसमा माथि त एउटै भइहाल्यो नि, यही जस्तो त भयो, यसलाई नै माथि OH गरिदेऊ न, नाम त एउटै हुन्छ नि। OH हो त, OH को ठाउँमा CH3 राख्दा हुन्छ, भइहाल्छ भइहाल्छ, एउटै कुरा त हो। एउटा कुरा भन्छु, CH2 मा OH हाले नि, यो OH हटाएर यहाँ CH3 तर हाल्नुपर्छ, CH2 मा OH राख्न पाइन्छ त, तर चेन के हुन्छ, यो र यो बराबर हो। तिमीले जुन भन्न खोज्दै जस्तै हेर CH3 CH CH3, यहाँ तिमी CH2OH यस्तो भन्दैछौ, यो र योमा के डिफरेन्स छ? हो भइहाल्छ, दुइटै सेमै हो, खालि हामीले लेखेको छु नाम अहिले नेमिङ गर्दाखेरि थाहा हुन्छ। अब हेर यो पनि सेम छ। अब अर्को हेर त, CH3 CH2 CHO CH2, count गर त, यो पनि सेम छ, सेम छ। ए यहाँ H2 same छ, ठिक छ नि। CH2 हो यो, 2 2 4 2 6 3, ए यहाँ CH3 हुन्छ, लास्टमा CH3। सुन न, 10वटा H छ, C चारवटा छ, O एउटा छ, भनेपछि अब आफै बुझ, हामीले यसको कतिवटा बनायौँ? 3 चारवटा, त्यो एउटै कुरा हो, त्यो र यो सेम हो। कतिवटा बनायौँ? चारवटा, अझै एउटा दुईटा बन्छ, अहिले छोडिदेऊ। मतलब एउटैको हामीले कतिवटा बनायौँ? चारवटा। यसैलाई के भनिन्छ? आइसोमेरिजम। यो के हो? Molecular formula. Molecular formula same छ तर स्ट्रक्चरल फर्मुला के छ? डिफरेन्ट। अब सबको नाम लेखौँ है। नाम लेख्दाखेरि सबभन्दा पहिला कार्बनको लङ्गेस्ट चेन चुज गर्नुपर्छ। यो हाम्रो कुन हो? फङ्सनल ग्रुप पनि आओस्, फेरि OH आउनु हुँदैन, कार्बन मात्रै। लङ्गेस्ट चेन काउन्टिङ कताबाट हुन्छ? जताबाट OH छ, 4। यहाँसम्म क्लियर छ?
4 छ भने कार्बन चारटा भन्नुको मतलब के हो? ब्युट। सिङ्गल बोन्ड भनेको एएन, ब्युट एएन, ठिक छ। अब फङ्सनल ग्रुप कुन हो? ओएल हो। कति नम्बरमा छ? 1। त लेटर र नम्बरको बिचमा के हुन्छ? ड्यास हुन्छ। ब्युटेन 1 ओल। यहाँसम्म कसैले केही डाउट छैन? के नलेख्दा पनि हुन्छ। ल यहाँ हेर त, यो ओएच आउँदैन। अब हेर, यसरी काउन्टिङ कताबाट हुन्छ? यहाँसम्म कसैले केही डाउट छैन? कार्बन 3वटा छ भने हामी के लेख्छौँ? ए पहिला प्रोप, सिङ्गल बोन्ड छ एएन 1 ओएल, 2 नम्बरमा मिथाइल। अस्ति नोमेनक्लेचर जसरी गरेको थिएँ नि, ठ्याक्कै त्यसरी लेख्दा हामीलाई के लाग्छ? अलिकति इजी हुन्छ, मिस्टेक हुने चान्स अलिक कम हुन्छ। यसको हेर, यसमा लङ्गेस्ट चेन त्यो हुन्छ जसमा ओएच छ। लङ्गेस्ट चेन कुन हुन्छ? त्यो हुन्छ जसमा ओएच छ। काउन्टिङ त्यताबाट हुन्छ जतातिरबाट ओएच छ। 1 2 3। कसैले केही डाउट छैन नि? अब हेर, 3वटा छ भने हाम्रो नाम के हुन्छ? प्रोप एन 1 ओल। अनि 2 नम्बरमा के छ? 2 मिथाइल प्रोपेन ओल। कसैले के डाउट? दुइटै के हो? सेम। यसको नाम के हुन्छ? ब्युट एन 2 ओल। यसको नाम के हुन्छ? Methoxy propane. यो हाम्रो के भइहाल्छ? नाम मार गोली अहिले। यसको नाम के हो? इथर हो भनेर मात्रै बुझ एकछिन। जब इथर च्याप्टर पढ्छु, अलिकति सानो छ, आधी घन्टामा भइहाल्छ कुनै दिन, ठिक छ नि? Methoxy ethane. ल, अल्कोक्सी अल्केन हुन्छ। ल अब मलाई एउटा कुरा भन त, मतलब ओसँग जोइन हुनेलाई अल्कोक्सी भन्छु, यता अल्केन। ल यहाँ हेर, C4H10O को हामीले आइसोमर कतिवटा बनायौँ? चार चारवटा बनायौँ। यसैलाई के भनिन्छ? आइसोमेरिजम। अब यो हाम्रो हो चेन आइसोमेरिजम। कुन चेन? यसको यो चेन आइसोमेरिजम हो। यो हाम्रो हो पोजिसन। कुन पोजिसन? किनभने यहाँ चेन टुक्रा भएको छ, यहाँ OH को पोजिसन मात्रै के भएको छ? चेन्ज भएको छ। याद छ नि अलिअलि? छैन भने भनेको थिएँ नि अस्ति कि सबै रिभिजन हुन्छ नै, ठिक छ। अब यसको यो कुन हो? फङ्सनल। त यो ट्रेलर मात्रै हो, मतलब यसरी यसरी हुन्छ। अब हामी डिटेलमा सबैको गरौँ, ठिक छ। ल हेर, सबभन्दा पहिला टपिक लेख त, सँगसँगै गर्ने आइसोमेरिजम र आइसोमेरिजमको फर्स्टमा चेन आइसोमेरिजम भनेपछि हामीले पढेकै थियौँ चेन आइसोमेरिजम, ठिक छ। एक्सको ठाउँमा OH छ, जस्तै CH3OH छ, यसको चेन आइसोमेरिजम हुन्छ? हुँदैन, किन चेनै बन्दैन, एउटा मात्रै C छ। अर्को छ हाम्रो, हेर न, दुईटाले पनि हुँदैन, CH3 CH2OH, यसको चेन बन्दैन। के गर्छौ? जस्तै CH2 छ, माथि चेन यदि हालेर OH हाल्यो भने के हुन्छ? एउटै हो। अब यसरी हाम्रो बन्छ, काउन्टिङ यताबाट हुन्छ, ठिक छ नि। यो र त्यो माथिको भनेको एउटै हो, त्यो दुईटामा पनि चेन आइसोमेरिजम पोसिबल छैन। अब हेर यहाँ ध्यान दिएर, CH3 CH2 CH2OH, यसमा चेन हुन्छ? यसमा पनि हुँदैन। किन? बुझ्दैछौ नि? यसमा पनि चेन किन हुँदैन? चेन टुक्रा गर्दाखेरि जस्तै हेर, CH3 छ, CH2OH गरेर यहाँ एउटा चेन बनायो भने यो वालालाई टच गर्न पाइँदैन, मतलब यो वालालाई यसमा केही एड सब्ट्र्याक्ट गर्न पाइँदैन। यो बाहेक दुईटाबाट चेन कहिले बन्छ? बन्दैन। तर यदि चारटा छ, CH3 CH2 CH2 CH2OH, कतिवटा छ? चारटा छ भने यसको चेन आइसोमेरिजम बन्छ। हेर, जस्तै यो दुईटालाई छोडेर यता तिनवटा छ भने एउटालाई निकालेर CH3 जोडेर त्यसलाई माथि जोड्न सक्छु, ठिक छ नि। कसरी हेर, जस्तै यसको चेन आइसोमेरिजम के हुन्छ? CH3 CH CH2OH, यहाँ फेरि CH3। यहाँसम्म कसैले के डाउट?
छैन नि? नाम भन त्यसको, त्यो एउटा त यसको नाम भन त के हो? पहिला लङ्गेस्ट चेन कुन हो? त्यो सिधा वाला हो। काउन्टिङ कताबाट हुन्छ? फङ्सनल ग्रुपबाट। Propane, propane 1 ol, 2 methyl, ल बचाइदियो तिमीलाई। 2 मिथाइल आउँछ, यति आउँछ। 2 मिथाइल जे होस् 4 महिना पढेर यति कमसेकम 2 मिथाइल प्रोपेन 1 ओल, ठिक छ नि? ल यसको नाम के हुन्छ? ब्युटेन 1 ओल। यसको मतलब आइसोमेरिजम हामी कसको बनाउँछौँ? सी जब चारटा हुन सक्छ। नाम लेखिहाल, त्यसपछि पाँचवटा वाला एउटा तिमीहरू अहिले गरिहाल। यसको मतलब चेन आइसोमेरिजम हुन मिनिमम कतिवटा सी हुनु पर्यो? मिनिमम चारवटा सी लेखिहाल। जनपद स्कुलको छेउमा। यहाँसम्म कसैले के डाउट? ल अब एउटा क्लास वर्क गर त, यसको गर, कतिवटा बन्न सक्छ? पर्दैन। हेर, नम्बर र वर्ड, नम्बर र अल्फाबेटको बिचमा ड्यास हुन्छ, नम्बर र नम्बरको बिचमा मात्रै कमा हुन्छ, बुझ्यो? अल्फाबेट अल्फाबेटको बिचमा केही पनि हुँदैन। यसको कतिवटा बन्छ त्यो गर। यो दुइटालाई टच गर्न चेन मात्रै, त्यो बाहेक चेन बनाऊ। नाम पछि लेख्नु नि। कतिवटा बन्छ भनेको मतलब यो बाहेक कतिवटा बन्छ? कतिवटा? यो बाहेक दुईटा। ल एकछिन गर्दै गर, म पुरा गरिहाल्दैछु। यो बाहेक दुईटा आधी मार्क्स आइहाल्छ, तर फुल मार्क्स ल्याउनु छ भने यहाँ हेर है, यो बाहेक कतिवटा छ? चारटा छ भने यो बाहेक म सी मात्रै लेख्छु, बुझिहाल्नु। सिओएच छ, यो बाहेक हामी तिनवटा लेखौँ पहिला। यो बाहेक हामीले कतिवटा लेख्यौँ? तिनवटा लेख्यौँ। एउटा सीलाई यहाँ एट्याच गरौँ, कसैले केही टेन्सन? फेरि यो बाहेक हामीले फेरि तिनवटा लेखौँ, एउटा सी यहाँ एट्याच। यहाँसम्म केही डाउट? ठिक छ नि? यस्तै बनेको थियो। ल अब यो बाहेक दुईटा सी मात्रै लेख्यो भने पनि हुन्छ। दुईटा सी, एउटा सी यसमा, एउटा सी यसमा। कसैले केही प्रब्लम? यस्तो पनि लेख्न मिल्छ। यहाँ हेर, मैले सी लेख्नुको मतलब के हो? जतिवटा खाली छ बोन्ड त्यतिवटा एच थप्ने। यसमा कतिवटा बोन्ड खाली छ? दुईटा, यसमा एउटा, यसमा तिनटा, यसमा दुईटा, यसमा तिनटा। कार्बनले चारटा बोन्ड बनाउँछ, थाहा छ नि? ल यसमा काउन्ट गरेर सब पुगिहाल्छ।
ठिक छ? ल अब जुन बनाए पनि म्याच भइहाल्छ। कस्तो भन त? सुरुकोमा के दुईटा, कुनमा दुईटा कार्बन हाल्दा? थर्ड नम्बरमा यो हो, चौथोमा यसमा के हाल, यसमा त्यो पोजिसन भइहाल्छ। यहाँ हेर, हामीलाई OH सुरुमै हुनुपर्छ, ठिक छ नि? ल यहाँ हेर, यो कुन आइसोमेरिजम हो? चेन हो, ठिक छ नि? अब अर्को केही यसमा यो त्यो गर्यो भने त्यो के भइहाल्छ? पोजिसन भनेको यो सी र OH चेन्ज हुनु भएन र यो सीमा पनि कुनै थपिनु, यो सीमा केही थप्यो भने त OH सेकेन्ड नम्बरमा आइहाल्छ अनि फेरि त्यो पोजिसन भइहाल्यो। अब यहाँ हेर, यसको नाम के हुन्छ? नोमेनक्लेचर पनि अलिअलि पढौँ। यसको नाम के हुन्छ? पेन टेन वान ओल, ठिक छ? यसमा लङ्गेस्ट चेन कुन हो? सिधावाला। काउन्टिङ कताबाट हुन्छ? 1 2 3 4। 4 भनेको ब्युटेन 1 ओल, 2 नम्बरमा 2 मिथाइल ब्युटेन ओल। यसमा काउन्टिङ कताबाट हुन्छ? OH तिरबाट 1 2 3 4। 4 भनेको 3 मिथाइल ब्युटेन 1 ओल। अब यहाँ हेर, काउन्टिङ कताबाट हुन्छ? 3 3 भनेको प्रोपेन 1 ओल। के के एट्याच छ? 2 नम्बरमा दुईटा मिथाइल, कुन भन्दै थियो? अल्फा पार्टिकल हुँदैन। यहाँ हेर, जस्तै सबभन्दा पहिला के लेख्ने? प्रोप एन ओल। यहाँसम्म कसैले के डाउट छैन, सिङ्गल बोन्ड छ, ओएल छ। अब एट्याच के के छ? दुईटा मिथाइल, दुईटा मिथाइल टूमै छ भने 2 2, फेरि 2 डाइमिथाइल लेख्ने होइन, 2 2 कमा डाइमिथाइल, 2 2 र 2 को बिचमा कमा छ, किन? किनभने दुइटै के हो? नम्बर हो। अनि 2 र डी को बिचमा यस्तो ड्यास छ, किन? किनभने एउटा अल्फाबेट र अर्को नम्बर। यहाँसम्म कसैले के डाउट छैन? ल, यो हाम्रो कुन आइसोमेरिजम थियो? चेन। अब चेनमा त डाउट छैन कुनै। सोध्ने एक्जाममा कुन हो? सोध्ने भनेको यो मात्रै हो। यहाँसम्म क्लियर छ? यो बेला यत्तिकै जानकारीको लागि गरिदिएँ। ल, अब चेन पछि कुन हुन्छ हाम्रो? चेन पछि पोजिसन, चेन पछि पोजिसन आइसोमेरिजम। यहाँसम्म क्लियर छ? पोजिसन आइसोमेरिजम भनेको दुईटा सी पक, एउटा सिएच ओएच छ भने यसमा पोजिसन हुन्छ? हुँदैन। ओएच को पोजिसन जहाँ हाले पनि एउटै त सी छ। अब दुईटा सिओएच छ भने पोजिसन हुन्छ? हुँदैन। ओएच यता हाले पनि काउन्टिङ यताबाट भएर नाम सेम भइहाल्छ। तिनटा सी छ भने पोजिसन हुन्छ? पोजिसन आइसोमेरिजम हुन्छ। अघि तिनटा सी हुँदा चेन भएको थियो? थिएन। तर पोजिसन आइसोमेरिजम तिनटामा हुन्छ। भनेपछि ओएच को पोजिसनलाई मात्रै के गर्ने? चेन्ज गर्ने। सी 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 छ, ओएच लाई कहाँ हालिदिने? अघि ओएच कहाँ थियो? 1 डिग्रीमा। अहिले ओएच कहाँ छ? 2 डिग्रीमा। नाम के हुन्छ यसको? यसको नाम 2 ओल। अब यो कन्भर्जन हाम्रो के हो? यो कन्भर्जन प्रोपेन 1 ओललाई 2 ओल, 2 ओललाई 1 ओलमा सोध्ने एउटा 5 मार्क्सको क्वेसन फिक्सै जस्तो मानेर हुन्छ, ठिक छ नि? ल, एक्जाममा पनि सोधेको थियो होला जसको अल्कोहल पढाएको छ, होइन भने सेकेन्ड टर्ममा फिक्स हो त्यो पछि गराउँछु फेरि। ल, यहाँसम्म कसैले के डाउट? सी यदि तिनवटा छ भने के हुन्छ? ए मतलब चारवटा छ भने कतिवटा बन्छ गर छिटो। यस बाहेक कतिवटा बन्छ? एउटा मात्रै। किन? OH लाई कि त यहाँ हाल्छौ, फेरि चेन्ज गर्न पाइँदैन। OH लाई कि त यहाँ हाल्छौ कि त यहाँ हाल्छौ। यहाँ हाले पनि त्यही हो, यहाँ हाले पनि एउटै कुरा हो, ठिक छ? काउन्टिङ अलग अलग। यसको पनि कतिवटा बन्छ? नाम ब्युटेन टु ओल, यसको नाम ब्युटेन वान ओल। कसैले के डाउट? ठिक छ नि? ल यहाँसम्म छ भने कपी गरिहाल छिटो। सँगसँगै हाम्रो युट्युबमा 35K पनि पुगिहाल्यो। ताली नबजाऊ, मतलब नबजाऊ। पार्टी के को? चक्लेट किन ल्याइदिन्छु, केक काट्नु। यहाँसम्म 34th, 34 थियो, 35 के 1देखि 35 थोरै पुग्छ। जब उनीहरू आएको थियो नि पढ्न त्यतिखेर 26 थियो, 26 27। तिमी आउँदा 33 थियो। तिमी होस्टेल आउँदा? ए तिमी जुन दिन आएको थियो त्यसकै एक दुई दिनपछि त 31 वाला केक काटेको थियो नि। अर्को च्यानल छ मेरो हिन्दीमा, 1800 पुगिसक्यो। मतलब हिन्दीवाला छिटो ग्रो हुन्छ नि त, अनि त्यति टेन्सन हुँदैन। नेपालमा त जनताहरू अलिक कमै हुन्छ, प्लस पढ्ने त अब हेरिहाल आफैले, तिमीहरू पढ्न पनि जान्छ नेपालको जनताहरू, सब्सक्राइब गर्दैन होइन। एक त पढ्ने हुँदैन, जो बिचरा दुई चारवटा छ त्यो सब्सक्राइब गर्दैन। ल यहाँसम्म भइसक्यो नि, ठिक छ नि? कपी भयो? यहाँसम्म क्लियर छ नि सबै कुरा? चेन भनेको चेनलाई टुक्रा गर्ने, पोजिसन भनेको OH को पोजिसनलाई चेन्ज गर्ने। अब अर्को हाम्रो कुन छ? फङ्सनल आइसोमेरिजम, ठिक छ? फङ्सनल आइसोमेरिजम भनेको फङ्सनल ग्रुप चेन्ज गर्ने। त एउटा कुरा याद राख, अल्कोहल के बन्छ? इथर बन्छ, ठिक छ? अल्कोहल के बन्छ हाम्रो? इथर बन्छ, ठिक छ? फङ्सनल ग्रुपमा अल्कोहल के बन्छ? इथर। केक त काट्छु तर अब 6 बजे काट्छु, तिमीहरू हुँदैनौ त्यतिखेर। अहिले के पहिला यो पढि भिक्टर मेयर पढिहालौँ। पख न, भिक्टर मेयर सकिन्छ त टाइम त हुन्छ नि। के कति लाग्छ बनेकै होला लिनु आउनु के? ए तिम्रै त्यो सूर्यको यो साइडमा त छ, सूर्य जहाँ बस्छ त्यसकै यो साइडमा किरण क्याफे कि किरण बेकरी छैन? महेन्द्र चोकमा पनि छ। के एउटा एउटा चुप्प लागेर यहाँ पढ न। करेन्ट म के तिमीहरूको बुवा हो, अङ्कल हो? करेन्ट किनिदिनु। फङ्सनल आइसोमेरिजम भयो, अब करेन्ट किनिदिनु, भुजिया किनिदिनु। सर यति किन्दै हुनुहुन्छ भने एउटा त्यो पापडलाई के भन्छ, कोसी पापड पनि एउटा केटीहरू। अल्कोहललाई केमा चेन्ज गर्न सकिन्छ? इथरमा। ल्याइदिन्छु केक, टेन्सन नल्याउनु। तर इम्पोर्टेन्ट के हो? मतलब पढाइ इम्पोर्टेन्ट हो, म सोध्दैछु झन्। फङ्सनल आइसोमेरिजम, अल्कोहललाई सुन न, अल्कोहललाई हामी केमा चेन्ज गर्छौँ? इथरमा। यहाँ हेर है, CH3OH छ भने यसलाई हामी के गर्छौँ? चेन्ज हुन्छ? हुँदैन। इथर हुनको लागि मिनिमम कतिवटा सी हुनु पर्यो? दुईटा। CH3 CH2OH, यसलाई हामी के बनाउँछौँ? यो यसको यो के हो? अल्कोहल। यो के हो?
इथर। यहाँसम्म कसैले केही डाउट? यहाँसम्म कसैले केही डाउट छैन नि? ल, अब दुईटा पनि भयो भने त्यसमा पनि के हुन्छ? सेम टु सेम हुन्छ। एकतिर दुईटा सी राख्नु, अर्को तिनटा पनि सी छ भने के हुन्छ? ठिक छ? यहाँसम्म कसैले केही डाउट छैन नि? ल छिटो छिटो ए कपी गरिहाल। अनि भिक्टर मेयर गरिहालौँ राम्रोसँग, बुझ्यौ? के भयो? तिमी मेरो मुखबाट मिस्टेक, म बेकार बोलिदिएँ। प्रिन्स देवको अरे के केक त्यो ब्ल्याक फरेस्ट हुन्छ, ल्याउँछु काट्छु खानु चुपचाप, होइन? मिश्री ठुलो ठुलो चिनी ल्याउँछु खाऊ, जय श्री राम। भयो यहाँसम्म चिनी भयो, क्लियर छ? तिमीहरूभन्दा 5 वर्ष सानै हो म। यहाँसम्म क्लियर छ? भिक्टर मेयर सकिएर अनि त्यसपछि भइहाल्छ। फङ्सनल ग्रुप, फङ्सनल आइसोमेरिजम भयो। ल यहाँ ध्यान देऊ है। अब हामी कुन गर्दैछौँ? भिक्टर मेयर, जुन 5 मार्क्सको लागि very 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 important हो। ध्यान दिइहाल, त्यसपछि केक सेक त कटि नै रहन्छ। भिक्टर मेयर्स नत्र एकछिन तिमीहरू वेट गर्न सक्दैनौ? त्यही त, आधी घन्टा वेट गर्नु, 5:30 बजीतिर भइहाल्छ। फेरि मलाई दुईपल्ट काट्नुपर्छ। किन अर्डर गर्नु? जान्छ लिएर आउँछ, बनेकै हुन्छ। के आज नपढाउनु? यो 10 मिनट मात्रै लाग्छ, सुन न। ए यता ध्यान देऊ, ए भाइ भाइ, 10 मिनट मात्रै लाग्छ, सबजना कपी मात्रै गर। हेर, भिक्टर मेयर टेस्ट भनेको डिग्री अल्कोहललाई छुट्याउने टेस्ट हो। 1 degree 1 degree 2 degree 3 degree alcohol छुट्याउने टेस्टलाई हामी के भन्छौँ? Victor Meyer test. अब 1 डिग्री अल्कोहल कस्तो हुन्छ? CH3 CH2 OH। 2 degree भनेको, 3 डिग्री भनेको, ए यता ध्यान देऊ न, यो कति डिग्री हो? ए तिमीहरू जति हल्ला गर्छ त्यति ढिलो हुन्छ। यो 1 डिग्री, यो 2 डिग्री, यो 3 डिग्री। ल अब 1 डिग्रीलाई हामीले RCH2OH लेख्न सक्छौँ। किन CH2? किनभने यो सजिलो, यो सीसँग एउटा मात्रै सी एट्याच छ, त्यही भएर एच कतिवटा हुन्छ? दुईटा। यसलाई हामी यस्तो लेख्न सक्छौँ, हेर यो पनि आर, यो पनि आर, त यस्तो लेख्न सकिन्छ। हेर त आर आर CH मात्रै OH। यो कति डिग्री हो? 2 डिग्री, ठिक छ नि? यो दुईटा आरलाई हामीले यसरी लेख्यौँ। अब यसलाई कसरी लेख्नुपर्छ? तिनटा R, R R R C OH। यो कति डिग्री? यो 3 डिग्री। केक त काट्थ्यो तिमीहरूसँग भेस्ट खोइ, के गरिहाल्छु? होइन, जब पोस्ट हुन्छ भने त केक कट्छ भने पोस्ट पनि हुन्छ, सबले पोस्ट पनि गर्छ आफ्नो आफ्नो। अब ट्युसन क्लास सेलिब्रेसन, नत्र भाइ केही अनलाइन हुँदैन तिमीहरू भयो बिरयानी। ल यहाँ सुन न, टेन्सन नलिनु, यता तिमी आफ्नो टेन्सन लिनु। स्टेप 1 हाम्रो के हुन्छ? कोल्ड HI। ए हल्ला नगर। स्टेप 1 मा हामी के गर्छौँ? Cold HI।
मतलब 1 डिग्रीलाई पनि केसँग रियाक्ट गर्ने? कोल्ड HI। 2 डिग्रीलाई पनि कोल्ड HI र 3 डिग्रीलाई पनि कोल्ड HI भनेको हाइड्रोजन आयोडाइड। अरे आई भनेको आई के हो? एच भनेको हाइड्रोजन, ठिक छ नि? ल अब हल्ला नगर। OH को ठाउँमा के जान्छ? आई जान्छ। यो भनेको H plus र I minus हो र OH पनि माइनस हो। OH को ठाउँमा को जान्छ? आई जान्छ। भनेपछि अब यहाँ के बन्छ हाम्रो प्रोडक्ट? RCH2I। यहाँ के बन्छ? यहाँ कसैले के डाउट? फर्स्ट स्टेपमा हामीले के गर्यौँ? स्टेप 1 मा हामीले के गर्यौँ? कोल्ड HI सँग रियाक्ट गर्यौँ र के बनायो? Iodo alkane. अब त्यसपछि हामी केसँग रियाक्ट गर्छौँ यसलाई? AgNO2। यसलाई हामी के भन्छौँ? सिल्भर नाइट्राइट, रेट होइन, NO3 भनेको रेट हुन्थ्यो, सिल्भर नाइट्राइट। अब आई को ठाउँमा O2 NO2 जान्छ। के जान्छ आई को ठाउँमा? NO2। भनेपछि RCH2NO2। यहाँ पनि आई को ठाउँमा के जान्छ? CHNO2। यहाँ पनि के जान्छ? कपी पनि गर्दैछौ नि, गर्दै पनि गर कपी। कि जबसम्म यिनीहरू केक ल्याउँछ तबसम्म कपी गर्छु, तबसम्म। अरे यार पहिला गर्न त देऊ। यो स्टेप 2, यसलाई के भन्छ? Nitro alkane. यो 1 डिग्री नाइट्रो अल्केन, यो 2 डिग्री नाइट्रो अल्केन, यो 3 डिग्री, यो 1 डिग्री आयो, यो 3 डिग्री आयोडो अल्केन, यो 2 डिग्री, यो 1 degree iodo alkane. Iodo alkane पछि के बन्यो? Nitro alkane. यहाँसम्म कसैले के डाउट छैन? हो, अल्कोहलसँग गर्नुपर्छ। ल अझै हुन्छ स्टेप, पक्का अहिले गर्दैछु 3-4 स्टेप। अब HNO2, यसलाई हामी के भन्छौँ? यसको नाम नाइट्रुवस। कुन? Nitrous acid. यहाँसम्म कसैले के डाउट? यसलाई पनि हामीले के गर्छौँ? सेमसँग रियाक्ट र अर्कोलाई पनि सेमसँग रियाक्ट। अब यहाँबाट H2O बाहिर आउँछ। कति बाहिर आउँछ? H2O। H2O को लागि यहाँ कति छ? H2 छ। यहाँ H2 छ नि, यहाँबाट के चाहियो? O चाहियो। यहाँबाट के बाहिर आउँछ? H2O। अब ध्यान दिएर हेर त, RCNO2, ठिक छ? किन C मात्रै लेखेँ? किनभने H2O को लागि H2 यहाँबाट O यहाँबाट, यहाँ के बाँकी रहन्छ? HNO मात्रै बाँकी रहन्छ, HNO। अब हामी के लेख्छौँ? अरे HNO2 हुन्छ, सुन न। अब यहाँ हामी के लेख्छौँ? यहाँ H2O निस्केपछि C पछि के बाँकी छ? HNO मात्रै बाँकी छ। HNO को लागि C मा कतिवटा बोन्ड खाली छ? दुईटा बोन्ड। दुईटा बोन्डमा हामी के गर्छौँ? NOH, ठिक छ? या त माथि C मा कतिवटा बोन्ड खाली छ? दुईटा छ भने एउटा H हाल, अर्को NO। Clear छ? अब यहाँ हेर, जस्तै यहाँ पनि हामीले HNO2 सँग गर्दैछु भने H2O को लागि यहाँ के छ? H छ। यहाँबाट के चाहियो? OH। यहाँ के बाँकी रहन्छ? NO, ठिक छ नि? OH यहाँबाट गयो, H एउटा छ अनि नि H2O बाहिर आउँछ। यहाँ के बाँकी रह्यो?
एनओ मात्रै बाँकी छ। भनेपछि R C NO2, यहाँ के हुन्छ? डबल बोन्ड एनओ हुन सक्छ, पोसिबल छ? यस्तो पोसिबल छ? यहाँ के हुन्छ? एनओ। क्लियर छ नि सबै कुरा? किन हामीले एनओ मात्रै लेख्यौँ? किनभने एनमा तीनवटा बोन्ड हुन्छ, ओमा कतिवटा हुन्छ? दुईटा। त एनमा पनि कतिवटा भयो? तीनटा, ओमा पनि दुईटा, कार्बनमा त चारटा छ, तीनटा अलरेडी थियो, एउटा थप्यौँ। क्लियर छ? यहाँ जस्तो त्यहाँ भयो, ठिक छ। अब यसमा के हुन्छ? नो रियाक्सन। किन? किनभने वाटरको लागि कि त हाइड्रोजन चाहियो कि त अक्सिजन चाहियो। यहाँ हाइड्रोजन पनि छैन र अक्सिजन पनि छैन, ठिक छ। अब यसको नाम के हुन्छ? नाइट्रोलिक एसिड। यसको नाम स्युडो, यो रट्नुपर्छ र यसको नामै छैन। अब सबलाई हामीले एक्वस केओएचमा डुबाउँछु। केमा? एक्वस केओएचमा डुबायौँ भने यो के बन्छ? ब्लड रेड, यो ब्लू। यो ल एउटा एक्जाम्पलहरू बुझ। मसँग सपोज एउटा यो के हो? अल्कोहल। एकछिनको लागि अल्कोहललाई मैले चेक गर्नु छ 1 डिग्री कि 2 डिग्री कि 3 डिग्री। सबभन्दा पहिला यसलाई केमा डुबाउँछु? कोल्ड एचआई के बनाउँछ? आयोडो अल्केन। त्यसपछि सिल्भर नाइट्राइट के बनाउँछ? Nitro alkane. त्यसपछि HNO2 के बनाउँछ? नाइट्रोलिक एसिड कि त स्युडोनाइट्रोल कि त नो रियाक्सन। यहीँबाट हामीलाई थाहा भइहाल्छ के हो। त्यसलाई हामी केमा डुबाइदिने? एक्वस केओएचमा। यदि ब्लू आयो भने 2 degree, blood red colourless भयो। कसैले के डाउट? योमा क्वेसन भनेको दिएको हुन्छ तिमीलाई, suppose there is one alcohol which is when dipped in aqueous KOH it give blue color. अब आफै बुझ्ने कुन डिग्री अल्कोहल हो? 2 degree. Write its all reaction भनिदिन्छ त 2 डिग्रीको सब रियाक्सन लेखिदिने। स्टेप बाई स्टेप 1 मा के लेख्छौ? पहिला स्टेप लेख्ने चारटा, त्यसपछि रियाक्सन लेखिदिने। केही गर्नु पर्दैन, एउटा क्वेसन गरिदिँदैछु, ठिक छ? नत्र स्टेप लेखिहाल न, भइहाल्छ। हेर स्टेप के हुन्छ? Alcohol is mixed with cold HI, अनि भन्नुपर्छ it gives iodo alkane. Step 2 के गरेको छु? अब लेख्ने iodo alkane react with के? AgNO2 which gives nitro alkane. Step 3 के छ? Nitro alkane is mixed with nitrous acid to give. अब स्टेप 3 सम्म त ठिक छ। यदि सेकेन्ड डिग्री भएको भए हामी के लेख्थ्यौँ? स्युडोनाइट्रोल। फर्स्ट डिग्री वाला भएको भए नाइट्रोलिक एसिड। अनि स्टेप 4 के लेख्छु? It is dipped in KOH and gives suppose colorless substance. बस भइहाल्यो। स्टेप 3 सबको सेम छ, 3 को लास्टमा यहाँ लेख्नु, किनभने 2 डिग्री हो भने यहाँ के लेख्नुपर्छ? स्युडोनाइट्रोल। ठिक छ नि? यसरी नै हामी इजिली गर्न सकिहाल्छौँ। यहाँसम्म केही डाउट? यो पहिला लेखेर अनि रियाक्सन त लेख्नु नै पर्छ नि।
यसरी नै लेखिदिने रियाक्सन, बुझ्यौ? यो बेला जुम गर्नु। भन। कोल्ड एचआई र अर्को पख एकछिन, रेड are red P, त्यो एउटै हो। कोल्ड एचआई को ठाउँमा हामी के पनि लेख्न सक्छौँ? Red phosphorus plus I2। Cold HI हाल्यो भने I direct attach हुने हो, I2 हाल्यो भने I2 direct होइन, ल्याबोरेटरी होइन, मेन प्रिपरेसन, म्यानुफ्याक्चर पनि होइन, प्रिपरेसन जेनरल मेथड। तिन चारवटा छ, खालि कपी पेस्ट गर। हामीले यो के भन्छ केमिकल प्रोपर्टिज पढेको तिमी याद छ? के को chemical properties? Halo alkane. Halo अल्केनबाट alcohol बनेको थियो, थाहा छ? के हाल्दा? एक्वस केओएच। यहाँ हेर, प्रिपरेसन हामीलाई के बनाउनु छ, हल्ला नगर, आरओएच बनाउनु छ भने हेलो अल्केन भनेको CH3 CH2 Br, यो के हो? Halo alkane. यसमा हामीले एक्वस केओएच हाल्यौँ भने के बन्छ? ब्रोमिनको ठाउँमा को जान्छ? ओएच जान्छ। हामीले पढेको छु नि यो, कपी गर छिटो। फर्स्ट मतलब यसमा डिटेलमा लेख्नु पर्दैन। फर्स्ट नम्बर के हो? From halo alkane and aqueous KOH या NaOH। ल छिटो छिटो कपी गर, जे जे लेखाउँछु नि पहिला कपी गरिहाल, त्यसपछि लास्टमा बुझाइराख्छु, कति दिमाग लाउँछ होइन। र जुन सबभन्दा इम्पोर्टेन्ट छ त्यसमा गएर मात्रै हामी अलिकति बेरसम्म गर्ने। कपी गर छिटो छिटो। Hydrolysis of ester, हस्तर नाम सुनेको छौ? हस्तर सुनेको छौ? हस्तर मुभीमा एउटा हुन्छ क्या, के नाम थियो मुभीको? एउटा भूतवाला मुभी हुन्छ नि, हस्तर आ जाएगा। यसको इन्डस्ट्रियल प्रिपरेसन पनि अलिअलि इम्पोर्टेन्टै छ, ठिक छ नि? 4H।
माथिको भयो, माथिको त लगभग थाहै छ, ठिक छ। अब बुझ्नुपर्ने केही छैन, यो सोध्दैन एक्जाममा, मतलब त्यही पनि लेख। अब यो होइन कि सोध्दैन त को लेख्छ होइन। ल कपी भयो सबै। इस्टर हाइड्रोजनसँग रियाक्ट गर्नुलाई अक्सिडेसन भनिन्छ कि रिडक्सन? हस्टरको ए इस्टरको रिडक्सन। ल यहाँ एकपल्ट हेर त, फर्स्ट वाला त ठिक छ, एक्वस केओएचसँग गर्छु यो रटी, मतलब जसले हेलो अल्केन पढेको छ ठिक छ, छैन भने पनि यति याद राख्नु, ओएच बिआर को ठाउँमा जान्छ, किनभने बिआर पनि माइनस हो, ओएच पनि माइनस हो, ठिक छ। अब अमाइनसँग हामीले HNO2 हाल्छौँ र यहाँ NaNO2 plus HCl कम डिग्री सेल्सियसमा। यो कुरा कहाँ हामीले युज गरेको थियौँ याद छ? डायोटाइजेसन रियाक्सन अलिअलि याद हो छ नि, यो युज गरेको छौँ नि हो। हामीले RNH2 यानि कि अमाइनसँग HNO2 mix गऱ्यौँ र यो सबै छ भने के बन्छ? अल्कोहल बन्छ। यो त केही छैन। ल अब इस्टरवाला अलिकति इम्पोर्टेन्ट छ। यहाँ हेर है, इस्टर भनेको यता ध्यान देऊ, RCOOH लाई हामी के भन्छौँ? COH छ भने त्यसलाई भनिन्छ कार्बोक्सिलिक एसिड। अब कार्बोक्सिलिक एसिडमा H लाई रिमुभ गरेर त्यसको ठाउँमा अर्को R जोडिदियो भने त्यसलाई के भनिन्छ? इस्टर भनिन्छ। याद राख्ने, पछि अरू च्याप्टरहरू हुँदै जान्छ, इस्टर भन्ने कुरा धेरैपल्ट युज हुन्छ, एकदम राम्रोसँग याद भइहाल्छ। ल अब हामी के गर्छौँ, इस्टरलाई H2O सँग गर्यो भने एउटा बन्छ H plus र अर्को बन्छ OH माइनस। यो त सबैजनालाई थाहा छ, एउटा H plus अर्को OH माइनस। अब यहाँ हेर है, R C double bond O अनि OR dash छ भने OR dash छुट्टिन्छ, OR dash छुट्टिन्छ, त्यसमा H plus जुट्छ, त के भयो लास्टमा? R dash OH। Clear छ नि? अनि RCO छ, त्यसमा अर्को के जुट्छ? OH जुट्छ। एउटामा H plus गयो भने अर्कोमा OH माइनस जान्छ, भनेपछि यहाँ एसिड पनि बनो, यो के हो? एसिड, यो अल्कोहल। यो पनि धेरै नै इम्पोर्टेन्ट छ, एउटा यही इम्पोर्टेन्ट। अनि त्यसपछि इस्टरलाई हामीले हाइड्रोजनसँग गऱ्यौँ भने दुईटा अल्कोहल नै बनाउँछ, ठिक छ नि? ल यसलाई भनिन्छ एचसँग रियाक्ट गर्नुलाई के भनिन्छ? रिडक्सन भनिन्छ। ल यति गर पहिला। क्वेसन के पनि सोध्दैन, जस्तै एबीहरू दिएको हुन्छ त्यही बेला कन्भर्जनमा यहाँ केही सोध्दैन थोरै नि तिमीलाई भन्छ प्रिपरेसन, खालि कार्बोक्सिलिक एसिडमा मात्रै भन्छ write any four preparation of carboxylic acid हो। त कार्बोक्सिलिक एसिडको यदि प्रिपरेसन सोधेको छ भने एउटा यो पनि हो, सबै मिक्स, सबै एकअर्कासँग एट्याच हुन्छ एकछिनमा, पक्क। यहाँसम्म कपी भयो, ठिक छ नि? ल अब केमिकल प्रोपर्टिज लेख, लास्टमा 10 मिनट बाँकी रहन्छ, मलाई याद दिलाइदिनु, ठिक छ? के भयो? हो त्यही पनि तिमीहरू टाइम जति भए पनि एकछिनपछि तिमीहरूको मन ए तिमीहरूको हुँदैन। ल यहाँ हेर है, हल्ला नगर। अक्सिडेसन सबभन्दा इम्पोर्टेन्ट टपिक लेख त, यो सबभन्दा इम्पोर्टेन्ट टपिक हो, ठिक छ? अक्सिडेसन अफ अल्कोहल, यहाँ ध्यान देऊ, दुईटा कुरा हुन्छ, कि त अक्सिडेसन हुन्छ कि त रिडक्सन हुन्छ। अक्सिडेसन हुनु भनेको रियाक्सन विथ नेसेन्ट अक्सिजन कि त क्लोरिन, ठिक छ नि? अक्सिडेसन हुनु भनेको कि त अक्सिजनसँग रियाक्ट गर्नु। यो यदि बुझिहाल्यो भने बुझ, अब तिमीहरूको यो के नाम हो, अल्कोहल सक्यो। हेर, अक्सिडेसन गर्नु भनेको कुनै ए छ त्यसलाई अक्सिजनसँग रियाक्ट गर्यौँ भने के हुन्छ? त्यो अक्सिडेसन हुन्छ। कि त क्लोरिनसँग रियाक्ट गर्यो भने के हुन्छ? अक्सिडेसन हुन्छ। हेलोजन कुनै पनि, क्लोरिन भनेको के? Chlorine, chlorine, bromine, iodine, example दिएको। अनि यहाँ हाम्रो अक्सिडेसन गर्दाखेरि K2Cr2O7 oxidising agent हो, ठिक छ? कि त KMnO4, कुनै कुरालाई अक्सिजन गर्यौँ भने कि त अक्सिजन एड हुन्छ कि त क्लोरिन एड हुन्छ।
यदि अक्सिजन र क्लोरिन एड हुँदै छैन भने अक्सिजनको कारणले यहाँबाट के निस्किन्छ? हाइड्रोजन निस्किन्छ, ठिक छ नि? अक्सिजनले के लिने हो? दुईटा हाइड्रोजन तान्छ। क्लोरिनले के लिन्छ? एच लिएर HCl बनाउँछ। क्लियर छ नि कुराहरू? अक्सिडेसन भनेको एडिसन अफ अक्सिजन कि त रिमुभल अफ हाइड्रोजन, त्यसलाई अक्सिडेसन भनिन्छ। जहाँ पनि अक्सिडेसन हुँदैछ के युज गर्नुपर्छ? यो दुईटा मध्ये एउटा कुरा। अहिले तिन चारपल्ट अक्सिडेसन हुन्छ, सबै च्याप्टरमा हुन्छ अक्सिडेसन रिडक्सन, बुझिहालिन्छ। अब यहाँसम्म क्लियर छ सबै कुरा? रिडक्सन भनेको के हो? हाइड्रोजनसँग रियाक्ट गर्नु। यहाँ हुन्छ LiAlH4। यसले के गर्छ? कि त एडिसन अफ हाइड्रोजन कि त रिमुभल अफ अक्सिडेसन, ठिक छ नि? अक्सिजन रिडक्सन भनेको के हो? हाइड्रोजन एड गर्नु कि त अक्सिजन त्यहाँबाट निकाल्नु। अब मलाई एउटा कुरा भन, अल्कोहल कस्तो हुन्छ? यहाँ हेर, तिमीहरूलाई थाहा होला रियलमा कस्तो हुन्छ। अब त्यसको यो कस्तो हुन्छ अल्कोहलको? CH3 CH2OH, यो के हो? इथाइल अल्कोहल, यानि कि यसलाई के भन्छ? इथानोल। यो अल्कोहल हो। अब अल्कोहललाई हामीले KMnO4 हाल्यौँ र अक्सिजनसँग रियाक्ट गर्यौँ भने यो के हुन्छ? अक्सिडेसन। अब अक्सिजन यसमा एड हुन खोज्छ, अक्सिजनको ठाउँ छ कहीँ एड हुने? अक्सिजनको ठाउँ छैन एड हुने, तर हाइड्रोजन हट्ने ठाउँ छ। हाइड्रोजन कतिखेर हटाउन सक्छौँ? जब सीसँग ओ एट्याच हुन्छ। किन? किनभने कार्बनलाई कतिवटा बोन्ड चाहियो टोटल? चारवटा, अक्सिजनलाई दुईटा। त यहाँ कार्बनले अक्सिजनसँग कतिवटा बनाएको छ? एउटा मात्रै। त अक्सिजनमा क्षमता छ नि दुईटा बनाउन सक्ने, बुझिरहेको छौ नि? अब के हुन्छ यहाँबाट सपोज, ल एक मिनटको लागि यहाँबाट मैले एउटा हाइड्रोजन हटाएँ, या CH3 छ हैन, C छ, डबल बोन्ड ओ, यति त बन्न सक्छ नि। अरू हाइड्रोजनहरू जस्तो त्यस्तै रहन दियो। अब डबल बोन्ड ओ गरेपछि अक्सिजनमा दुईटा क्षमता थियो, अक्सिजन र यो सेटिस्फाइड भयो। कार्बनमा कतिवटा बाँकी छ अब? एउटा। कार्बनले एउटा हाइड्रोजनसँग के गर्छ? बोन्ड बनाइहाल्छ, ठिक छ। अब हाइड्रोजन एउटा यहाँ थियो अघि, एउटा यहाँ थियो, दुईटै हाइड्रोजन के भयो? रिमुभ भयो। दुईटै हाइड्रोजन रिमुभ हुनु भनेको अक्सिडेसन। यहाँसम्म कसैले के डाउट छैन? यसमा फेरि हामी के गर्छौँ? यदि अक्सिजनसँग रियाक्ट गर्यौँ भने फेरि अर्को अक्सिजन पनि यसमा थपिन्छ। कसरी? यहाँ हेर, CH3 C, दुई तिनवटा क्वेसन बुझ अनि आफै बुझिन्छ एकछिनमा। सीसँग एउटा बोन्ड ओ छँदैछ, ठिक छ। एउटा एच छ भने एउटा ओ बिचमा गएर एच थप्न सक्छ। यसरी केही गऱ्यौँ, यसमा खालि हामीले एउटा के गरेको छौँ? अक्सिजन थपिदिएको छौँ। यहाँसम्म कसैले केही डाउट भएन नि? यहाँ हेर है ध्यान दिएर, थप्न पाइन्छ, जे पनि गर्न पाइन्छ। सीमा कतिवटा बोन्ड तर हुनु पर्यो? चारवटा, अक्सिजनमा दुईटा, त्यो चाहिँ मेन्टेन हुनु पर्यो, बाँकी जे पनि गर्न पाइन्छ। अक्सिजनमा कतिवटा छ? दुईटा छ। अक्सिजन छ भने आफै दिमाग लगाइहाल्नु कि अक्सिजनले डबल बोन्ड पनि बनाउँछ हाइड्रोजनलाई निकालेर, अनि डबल बोन्ड बन्नु भनेको यो हाइड्रोजन त जान्छ जान्छ, यो पनि गइहाल्छ। र अक्सिजन यदि छ भने हाइड्रोजन छ नि, अब हाइड्रोजनले एउटा अक्सिजन लिन पनि सक्छ, बुझिरहेको छौ? हाइड्रोजन छ भने एउटा अक्सिजन भइहाल्यो नि, अक्सिजनलाई पनि सेटिस्फाइड, यता हाइड्रोजन पनि। अब मलाई एउटा कुरा भन, यसलाई लेख्छौँ हामी कसरी? ध्यान दिएर है, यसलाई लेख्छौँ CH3 CH2OH, यो के हो? यसैलाई लेखेँ नि, ठिक छ। त्यसपछि यसलाई हामी कसरी लेख्न सक्छौँ? CH3 CHO, ठिक छ नि? केही त लेखेको छुइनँ अरू। अर्को के छ? CH3 COOH। मलाई एउटा कुरा भन, यो के हो? अल्कोहल। क्लियर छ? अल्कोहललाई अक्सिडाइज गऱ्यौँ के भनौँ? अल्डिहाइड। अल्डिहाइड पछि कार्बोक्सिलिक एसिड। यसको मतलब अल्कोहललाई अक्सिडाइज गर्यो भने के बन्दो रहेछ? अल्डिहाइड। अल्डिहाइडलाई फेरि अक्सिडाइज गर्दा एसिड। यदि मैले अक्सिडाइज गर्दैछु भने हामीलाई के चाहियो? अक्सिजन। अक्सिजन चाहियो र अर्को KMnO4 पनि हाल्नुपर्छ। अब अक्सिजन र KMnO4 हालेको छु भने अक्सिजनलाई थाहा छैन नि कतिपल्ट रियाक्ट गर्ने, कि भनेर पठाउँछौ एकपल्ट मात्रै रियाक्ट गर्नु। अक्सिजन हाल्यौँ भने त्यो त रियाक्ट गरे गरे गर्छ नि त। पहिला अल्कोहललाई के बनाउँछ त्यसले? त्यसपछि कार्बोक्सिलिक एसिड बनाइदिन्छ तुरुन्तै फेरि, ठिक छ नि? अब हामीले केमिकल प्रोपर्टिज हो यो। अल्कोहललाई अक्सिडाइज गर्दैछु भने के बन्छ? अल्डिहाइड। त्यसपछि के बन्छ? कार्बोक्सिलिक एसिड। हामीलाई अल्डिहाइड मात्रै चाहियो भने हामी अल्कोहललाई अक्सिडाइज गर्छौँ, तर यहाँ जुन KMnO4 छ नि, यसको ठाउँमा DMA4 अर्को कुरा हाल्छौँ। अर्को कुरा भनेको त्यो कुरा हो जसले पार्सियल अक्सिडेसन मात्रै गर्छ। पार्सियल भनेको के हो? आधी मात्रै काम गर्छ, मतलब त्यसको पावर यति हुन्छ, एकपल्ट अक्सिडाइज भयो सकिहाल्यो, त्यसले अर्को अक्सिडेसन गर्न सक्दैन। ठिक छ, बुझिरहेको छ नि? त हाम्रो बुकमा पनि फर्स्टमा कुन च्याप्टर छ, त्यसपछि अल्डिहाइड किटोन, त्यसपछि एसिड, मतलब सब च्याप्टरहरू अक्सिडाइज हुँदैछ। ठिक छ नि? अब यदि हामी एसिड पढ्दैछौँ भने एसिडलाई रिड्युस गर्यो भने के भन्छ? सब रिभर्स हुन्छ। अनि यसलाई रिड्युस गर्यो भने क्लियर छ नि सबै कुराहरू। त अक्सिडेसन रिडक्सन वाला कुरा कहिले पनि सकिँदैन। अर्को एउटा छ इम्पोर्टेन्ट टपिक ग्रिग्नार्ड रिएजेन्ट, जुन कि एउटैमा सब इम्पोर्टेन्ट इम्पोर्टेन्ट नपढौँ, बिर्सिन्छ। अर्को यसपछि हाम्रो अब यो हप्ता चल्छ अल्डिहाइड किटोन जब पढ्न थाल्छौँ त्यतिखेर हामी के गर्छौँ? ग्रिग्नार्ड रिएजेन्टवाला पनि पढ्छौँ। ल, कपी गर्नु पर्दैन यो केही पनि, किनभने सबै कुरा फेरि लेखाउँछु नै, यो बुझाउनको लागि मात्रै भनेको। अब अक्सिडेसनको त कन्सेप्ट बुझिहाल्यो नि। अब हामी के गर्छौँ? अल्कोहललाई अक्सिडाइज गर्छौँ, तर अल्कोहल पनि कति टाइपको हुन्छ? 1 degree, 2 degree, 3 degree. त पहिला 1 डिग्री अल्कोहललाई गरौँ। 1 degree alcohol, 1 degree alcohol भनेको CH3 होइन, पहिला यो लेखाउँछु नि एक्जाम्पल, किनभने इम्पोर्टेन्ट टपिक हो। RCH2OH plus O, यहाँ के हाल्नुपर्छ? KMnO4 कि त K2Cr2O7। अब यसले के बनाउँछ? RCHO, फेरि अक्सिडाइज हुन्छ नै यो, ठिक छ। के हाल्नुपर्छ? KMnO4 नै RCOOH। यहाँसम्म कसैले केही डाउट छैन? यो लेख, लेख्ने बित्तिकै नाम पनि लेखेर, नाम त लेख्नु पर्दैन। त्यसपछि एउटा एक्जाम्पल लेख। एक्जाम्पल भने के? आरको ठाउँमा CH3 CH2 हरू हालेर। ल सबैजना गर त एकपल्ट, अनि मात्रै थाहा हुन्छ तिमीहरू बुझ्दैछौ मात्रै हुन्छ त्यतिखेर। र लास्टको 45 दिन भन्दा अगाडि नै कोर्स सकिदिउँ, त्यही भएर त्यही अनुसार तिमीहरू कोसिस गर्नु, जति छिटो पढाउँछु जति धेरै पढाउँछु त्यति राम्रो होस्। त्यतिखेर खालि हाम्रो के हुन्छ? ओल्ड is गोल्डको। जसले पनि 3 GPA कमसेकम कटाउनु नै पर्छ बाहिर जान या केही पनि गर्न राम्रो। यहाँसम्म कसैले केही डाउट छैन? ल एउटा एक्जाम्पल हेरिहाल, तिमीहरूले गर्नै सक्यो होला सबजनाले। ल म गर्छु, मिलाउनु नि। आरको ठाउँमा के लेख्यो? CH3 मात्रै, त्यो पनि ठिकै हो। OH, यसको नाम इथानोल। जहिले पनि कुनै रियाक्सन लेख्छौँ हामी त्यसको के पनि लेख्दै जान्छौँ? IUPAC name, ठिक छ। अब केसँग यसलाई रियाक्ट गर्दैछु? ओसँग के को प्रेजेन्समा? KMnO4 को प्रेजेन्समा। यसले के बनाउँछ? CH3CHO, यसको नाम इथानल। यहाँसम्म पनि कसैले केही डाउट हुँदैछ भने सोधिहाल, केही इजी नै छ नि। अब हामी यसलाई केसँग रियाक्ट गर्छौँ? अक्सिजन के को प्रेजेन्समा? KMnO4। अब यहाँ के बन्छ? CH3COH, ethanoic acid. यहाँसम्म पनि कसैले केही डाउट छ भने अहिले पनि सोद्धा हुन्छ। सब कुरा क्लियर? सब कुरा क्लियर बुझ्दैछौ नि? ल अब हामी सेकेन्डवाला गर्छौँ, 2 डिग्री अल्कोहल। कति डिग्री? झाजी राइट भएको थियो कि थिएन? केही छैन, मतलब राइट छ नि। रियाक्सनमा स्ट्रक्चर बनाइराख्नु पर्दैन, बनाउँदा पनि गल्ती आउँदैन। ल यहाँसम्म क्लियर छ सबैको? अब 2 डिग्री अल्कोहल गर। 2 डिग्री अल्कोहल भनेको दुईटा RCHOH। कसैले केही डाउट? 2 डिग्री लेख्न त आउँछ नि सबलाई। यसलाई हामीले केसँग रियाक्ट गर्छौँ? के को प्रेजेन्समा? KMnO4। के बनाउँछ? होइन, आफै गर, मतलब ट्राई गर। तिमी बुझ्दैछौ कि छैनौ? लास्ट बेन्च बुझ्दैछैन भने इमान्दारी मतलब भनिदिँदा हुन्छ, किनभने कोही बुझेको छैन। छैन, यही सुन्न चाहन्थे, अरूले बुझ्दैछ, तिमी मात्रै, किनभने सबजना आएको छ अस्तिदेखि, तिम्रो फर्स्ट डे हो नि। तर लेख कोसिस गर, ठिक छ नि? नयाँ च्याप्टर जब स्टार्ट हुन्छ नि जतिखेरदेखि सब बुझिन्छ। आज म तिमीलाई ग्रुपमा एड गर्छु, त्यसपछि भिडियोहरू पठाउँछु। हाम्रो सब भिडियो पनि रेकर्ड हुन्छ, भिडियोहरू पठाइदिन्छु। पढ्ने स्टुडेन्ट हो भने 1-2 घन्टा गरेर पढ्नु, ठिक छ नि?
ग्रुपमा छौ नि तिमी? वाट्सएप ग्रुपमा छैनौ? तिमी पनि छैनौ? ए म हिजो बिर्सेँ। पक्का क्लासको एउटा क्याप्टेन गोपाल क्याप्टेन हो। जो जो ग्रुपमा छैन एड गरिदिनु, ठिक छ। तिमीहरूलाई क्याप्टेन बन्ने मन छ? तिमीलाई केटीहरूको क्याप्टेन हो, बोइजहरूको क्याप्टेन गोपाल। नजिस्काउ न तिमीहरू, जस्ट क्याप्टेन मात्रै हो। जीके। यहाँसम्म कसैले केही पनि डाउट छैन? अब के बन्न सक्छ होला? आरसिओआर, आरसिओआर, यहाँसम्म ठिक छ? ल अब फेरि हामी अक्सिजनसँग रियाक्ट गर्छौँ, KMnO4। अब बनाऊ र एक्जाम्पल पनि लेख मुनि। मतलब बुझिरहेको छौ छैन केही पनि? तिमी अगाडि नै आइहाल नि, त्यो उनीहरू दुईजनासँग बसिहाल, नत्र गोपालसँग बस्नु। अलिअलि नबुझेको सिकाउँछ, राम्रै मान्छेहरू हो, हेर्दा मात्रै त्यस्तो लाग्छ। गोपाल बस्न देऊ। सोच फर्स्टै दिन तिमी आयो क्याप्टेनसँग बसिहाल्यो, मतलब कस्तो अरा। ल भयो, यहाँसम्म त केही डाउट छैन नि? अब यसलाई हामी के गर्छौँ यहाँ RCOOH plus CO2 plus H2O। तर यो कुन कन्डिसनमा? Drastic condition. मैले लेखिदिएँ, अब तिमीहरू यो लेख, के भन्छ? हेलो, बोलिए। ल यहाँ हेर त, आरको ठाउँमा हामी के लेख्छौँ? CH3 CH3 CH OH। Mechanics भन्ने वर्ड सुनेको छ नि। यहाँ हेर, सबभन्दा पहिला यसको नाम भन त के हो? Propane 2 ओल। यहाँ हेर, चेन यसरी बन्छ, काउन्टिङ यताबाट हुन्छ 1 2 3। क्लियर छ? ठिक छ। अब तिनवटा छ भने prop single bond N, 2 नम्बरमा ओएल। यहाँसम्म क्लियर छ नि सबै कुरा? अब यसले के बनाउँछ? CH3 C double bond O CH3 अनि अक्सिजन कुन कन्डिसनमा? ड्रास्टिक कन्डिसनमा के बन्छ? CH3 COH plus plus. एउटा कुरा जहिले पनि याद राख्नु, ओ एउटा मात्रै होइन, यो अनलिमिटेड हुन्छ, जतिवटा चाहियो त्यतिवटा ओ त्यहाँ गएर एट्याच हुन्छ। फेरि यहाँ एकपल्ट हेर, बुझ है, हेराइदिँदैछु। यहाँ हेर, अरे मेकानिक्सै किन नहोस्, म जे भन्न खोज्दैछु त्यो बुझाइदिन्छु। यहाँ हेर, CH3 छ, योसँग हामीले मतलबै छैन। CH3, यहाँ एउटा एच छ, यहाँ एउटा एच छ, यहाँ एउटा ओ, यहाँ एच, यस्तै छ नि? ए होइन, एउटा मात्रै एच छ, यति नै छ नि। फर्स्टवाला त क्लियर छ कि ओले दुईटा बन्ड बनाउँछ भने यो पनि हटि नै हाल्छ, ओ दुईटा सेटिस्फाइड भयो, अनि त्यो हटेपछि यो पनि हटि नै हाल्छ। कसले गर्दा हट्यो? अरे मतलब कसले यो दुईटा एच जान्छ कोसँग? अक्सिजनसँग। यो अक्सिजनले गर्दा दुईटा एच हटेको हो नि, H2O बनाऊ त। यहाँसम्म कसैले केही डाउट छैन? अब यता हेर, सी डबल बन्ड ओ, हामीलाई यो ओ कहाँ जान्छ? यहाँ हेर है, CH3 छ, C double bond O छ। यो CH3 यहाँबाट हटेर यहाँ के जान्छ? OH छ। O त यहाँबाट आइहाल्यो, H कहाँबाट आएको? यहाँ कति बाँकी छ? CH2 बाँकी छ। O त हामीसँग अनलिमिटेडै छ, जति O चाहियो। अब यो H2 हट्छ, एउटा दुईटा O यसमा जान्छ, एउटा O H2 मा जान्छ। के भनौँ? CO2 H2। त यो ड्रास्टिक कन्डिसन किन लेख्यौँ? किनभने हामीले यो CC को बोन्ड तोड्नु छ भने अलिकति सबै कुरा के चाहियो? स्ट्रङ नै। बीएससीहरू कोही पढ्छौ भने पुरै टुटेर हटिहालेको छ, अनि नि यहाँ OH एड भएको छ, ठिक छ। यो कुराहरू बीएससीहरू डिटेलमा पढ्छौँ, अहिले डिटेलमा पढेर पनि केही काम त्यति छैन होला। यहाँसम्म कसैले केही डाउट छ? 1 डिग्री 2 डिग्री भयो। ल अब 3 डिग्री आफै दिमाग लगाऊ। 3 डिग्री अल्कोहल, ल R R R, 3 degree alcohol छ। यसलाई हामी केसँग रियाक्ट गर्छौँ? अक्सिजनसँग। K2, छिटो छिटो कपी गर, कपी मतलब सल्भ गर, कपी त गर्दै नै छौ होइन अस्तिदेखि। दुईटा टपिक छ, अलिकति गाह्रो गाह्रो नभन्नु, होस्टेलसँग बहुत टेन्सन हुन्छ काम, भन न।
यो प्रोपेन टुवेल्भ छ नि होइन, प्रोपेनोइक एसिड बनाउँछ, इथानोइक बनाउँछ, मतलब यो मेन्टेन गर्नुपर्छ पर्दैन?
होइन, इथानोइक एसिड नै बनाउँछ।
इथानोइक बनाउँछ होइन। यसरी नेमिङ छ नि, यसमा इथेन वान डाइमिथाइल लेख्दा हुन्छ।
कसरी डाइमिथाइल लेख्दा? पहिला सिधा सिधा लेख न, हेर।
1 2 3।
होइन, एकैपल्ट जोड्ने थोडी हो।
यो होइन त्यो
त अब सबभन्दा पहिला लङ्गेस्ट चेन यसरी हुन्छ, ठिक छ? काउन्टिङ 1 2 3 3
सर, यो ओभर फङ्सनल ग्रुप यता छ, यतादेखि काउन्टिङ।
काउन्टिङ होइन त, चेन त यो ठुलो हो नि त। चेन यसरी कि त सिधैवाला चेन हो त, फङ्सनल ग्रुपबाट स्टार्टिङबाट काउन्टिङ हुन्छ क्या, जताबाट नजिक पर्छ फङ्सनल ग्रुप जताबाट काउन्टिङ गरे पनि यहाँबाट कसरी काउन्टिङ हुन्छ? स्टार्टिङबाट हुन्छ नि त, कि त्यता कि त्यता। 3 छ भने prop, single bond N, 2 ol, अनि 2 नम्बरमा मिथाइल, ठिक छ नि? त्यति नै हो। ल यहाँसम्म कसैले केही डाउट? ल यसपछि के हुन्छ? आर सिओआर, फेरि अर्को आर कहाँ गइहाल्यो? माथि दुईटा CH3 थियो, एउटा CH3 कहाँ गइहाल्यो? त्यसरी नै अर्को आर पनि हटिहाल्यो। त्यो धेरै टेन्सन लिनु पर्दैन, ठिक छ नि? अनि यसमा फेरि हामी अक्सिजन गर्छौँ K2Cr2O7, फेरि यसले के बनाउँछ? RCOH। बस भयो, यति मात्रै लेख्ने। 1 र 2 डिग्री अलिक इम्पोर्टेन्ट छ मेकानिजम सहितै। अब यसको एउटा लेखेर आइयुपिएसी नेम छिटो छिटो लेखिहाल। यसको आइयुपिएसी नेम के हुन्छ? प्रोपेन 2 1, यो इथानोइक एसिड। यसको पनि छिटो छिटो कपी गर, अब त्यति इम्पोर्टेन्ट छैन यो। कपी भइसकेपछि तुरुन्तै मलाई भनिहाल्नु है। अर्को टपिक पनि छ, हल्का इम्पोर्टेन्टै छ। यहाँ नाम के हुन्छ? CH3 OH। नलेख्दा पनि हुन्छ, ड्रास्टिक कन्डिसन पनि त्यति टेन्सन सानतिनो कुरामा। यसको नाम के हुन्छ भन त? लङ्गेस्ट चेन त जुन यही लङ्गेस्ट चेन हो, काउन्टिङ 1 2 3 छ भने prop N ol 2 नम्बरमा 2 बाँकी दुईटा मिथाइल थोरै छ, एउटा मात्रै मिथाइल छ, ठिक छ नि। लङ्गेस्ट चेन छ, एउटा मिथाइल छ, अर्को OH छ नि त। तिमीहरू यसरी चेन बनाउँछ, फेरि त्यसरी थोरै चेन हुन्छ। चेन भनेको जबसम्म एन्डिङसम्म क्या, यो सी लास्ट फर्स्ट र लास्टमा कुनै पनि सी एट्याच हुनु भएन, बुझ्यो? यो फर्स्ट लियो भने त दुईटा सी एट्याच छ, ठिक छ नि। ल यहाँ के हुन्छ, सेम कुरा फेरि सेम, ए यो जे छ त अर्को पनि त सेम भइ नै हाल्छ नि। ड्रास्टिक कन्डिसन लेखिदिँदा पनि हुन्छ, तर यसमा टेन्सन लिनु पर्दैन। किन यसमा लेखिन? किनभने सबभन्दा बढी रियाक्टिभ कुन डिग्री हुन्छ? 3 डिग्री। त 2 डिग्री भन्दा 3 डिग्री रियाक्टिभ छ, त्यही भएर यहाँ त्यस्तो टेन्सन लिनु पर्दैन। यहाँसम्म कसैले केही डाउट? यहाँसम्म ठिक छ नि? के भयो? के के भन्दैछ? पढाइको कुरा भन, के मतलब? यहाँ आरआरआरको ठाउँमा CH3 त्यति लेखेको छु। यो एउटा आर, यो एउटा आर, यो एउटा आर, आरआरआर, ठिक छ नि? अरे यहाँ यसरी लेखेको छु त यहाँ पनि यसरी नै लेख्नु अनि बुझ्छौ। जसरी लेखे पनि त्यो त बुझ्न भने जस्तै हेर, यो CH3 CH3 एउटै होइन, यो र यो सेमै हो नि। यहाँसम्म केही डाउट छैन? ल अब एउटा अझै टपिक लेख, हल्का इम्पोर्टेन्टै छ यो पनि। Catalytic dehydrogenation of alcohol. D यहाँ हेर, डिहाइड्रो पनि, डिहाइड्रोजिनेसन भनेको रिमुभल अफ हाइड्रोजन मात्रै, रिमुभल अफ वाटर। एक मिनट, यहाँ हेर है, डिहाइड्रेसन, डिहाइड्रोजिनेसन मजाले बुझ्ने कोसिस गर। हामीहरू पहिला, हामीहरू बच्चा हुँदा एउटा कुन प्रचार थियो, धुप में जाए खोइ के भयो हुन्थ्यो नि, यताबाट सूर्यले तान्थ्यो, ग्लुकोजवाला के भन्छ त्यसलाई, धुप के थियो नि यस्तै केही ग्लुकोजवाला। त्यसमा के हुन्छ मान्छेहरूलाई डिहाइड्रेसन हुन्छ नि। डिहाइड्रेसन हुनु भनेको पानीको कमी, तर डिहाइड्रोजिनेसन हुनु भनेको हाइड्रोजनको कमी मात्रै, के को? हाइड्रोजनको मात्रै, ठिक छ नि। एउटा कुरा मलाई भन त, अक्सिडेसनमा पनि के को कमी हुँदै थियो? अक्सिडेसनमा पनि के को कमी हुँदै थियो? हाइड्रोजनकै। र डिहाइड्रोजिनेसनमा पनि के को कमी हुँदैछ? हाइड्रोजनको। केही कुरा बुझ्दैछौ नि? त्यो डिहाइड्रोजिनेसन भनेको छ भने त्यो पनि अक्सिजन नै हो, तर के को मद्दतले? क्याटालाइटिक। क्याटालाइटिक भनेको क्याटलिस्टमा हामी के हाल्छौँ? कपर। र कपरले मात्रै गर्न सक्दैन, कपरलाई पहिला के गर्नुपर्छ? अलिकति पिघलाउनु पर्छ। पिघलाउनु भनेको हिट दिनुपर्छ, ठिक छ नि। ल यहाँ हेर, जस्तै 1 डिग्री अल्कोहल छ, 1 डिग्री अल्कोहल भनेको CH3 CH2OH, कति डिग्री अल्कोहल हो? 1 डिग्री अल्कोहल हो। यसमा हामीले के एड गर्छौँ? कपर 300 डिग्री सेल्सियस। यसलाई हामी के भन्छौँ? क्याटालाइटिक डिहाइड्रोजिनेसन। अब यसले पनि सेम काम गर्छ जुन अघिले गर्दै CH3 CHO भइहाल्यो। अर्को स्टेपमा के भन्छ? अक्सिजन छ, कार्बोक्सिलिक एसिड भन्छ। क्लियर छ अब? ल 2 डिग्री भयो भने, 2 डिग्री भयो भने फेरि के हाल्नुपर्छ? कपर कति डिग्रीमा? 300 डिग्री सेल्सियसमा के भन्छ? ठिक छ। र 3 डिग्री भयो भने फेरि के भन्छ? सेम टु सेम किटोन। छिटो छिटो कपी गर।
पख न, 3 डिग्री गर्नु भयो, पहिला 1 डिग्री कपी भयो। आइयुपिएसी नेम सबले लेख्यो, कपी गरेर आइयुपिएसी नेम लेखिसक्यो। जति लेखाइरहेको छु पहिला त्यो राम्रोसँग पढ्ने, अनि त्यसपछि जे छ शब्द पढ्ने नै हो। तर ल अब यहाँ हेर त एकछिन, यहाँसम्म केही डाउट छैन नि? अब 3 डिग्री भनेको कस्तो हुन्छ यहाँ ध्यान देऊ एकछिन। CH3 C CH3 CH3 OH, यो कति डिग्री हो? 3 डिग्री हो। यता ध्यान देऊ, 3 डिग्री छ भने हामीले यसलाई केसँग रियाक्ट गर्छौँ? कपरसँग। कतिमा? 300 डिग्री सेल्सियसमा। केसँग रियाक्ट गर्दैछौँ? कपरसँग 300 डिग्री सेल्सियस। कपरले के गर्छ? हाइड्रोजन निकाल्छ। यहाँबाट हाइड्रोजन निस्किन जस्तै हेर, र कपरले कुन हाइड्रोजन निकाल्छ? Alpha hydrogen. कुन हाइड्रोजन? Alpha hydrogen. Alpha भनेको कुन हो? OH सँग टाँसिएको कार्बनमा भएको हाइड्रोजनलाई हामी के भन्छौँ? Alpha hydrogen. OH सँग टाँसिएको कार्बन यो छ, यसमा जुन हाइड्रोजन छ त्यसलाई के भन्छौँ? अल्फा। OH सँग टाँसिएको कार्बनमा अल्फा हाइड्रोजन छ, ध्यान देऊ। डिहाइड्रेसन, कुन हाइड्रोजन कुन सबभन्दा कमजोर हुन्छ? OH सँग टाँसिएको बेला सबभन्दा कमजोर हुन्छ। जहाँ पनि यही त हट्छ नि पहिला, O सँग टाँसिएको बेला पनि हट्छ र यो पनि हट्छ। तर O सँग टाँसिएको बेला त्यतिखेर हट्छ जतिखेर यहाँ अल्फा हाइड्रोजन छ, मतलब O वाला हट्छ त्यतिखेर जब यहाँ ग्याप हुन्छ अनि नि दुईटा बोन्ड बनाउँछ ओले। अब यहाँ सीमा ग्याप छ, सीसी बोन्ड धेरै स्ट्रङ हुन्छ, त्यो पनि याद राख्नु है। यो एचलाई हट्नको लागि यहाँ अल्फा हाइड्रोजन भयो भने अनि यो हाइड्रोजन हट्छ अनि यो एच हटेर डबल बोन्ड बन्छ। यहाँ डबल बोन्ड सम्भव छ? मतलब डबल बोन्ड बन्ने चान्स छ? छैन। त ड्यु टु एप्स, हेर यो 3 डिग्री हो, लेख due to absence of alpha hydrogen in 3 degree dehydrogenation is not possible, so it goes dehydration. Dehydration भनेको के हो? डिहाइड्रेसन भनेको के हो? डिहाइड्रोजिनेसन किन हुँदैन? किनभने अल्फा हाइड्रोजन छैन, याद राख्दा हुन्छ। त के हुन्छ? डिहाइड्रेसन। बुझिरहेको छ कि छैन? अहिले फेरि रिभिजन गराउँछु एकछिन। डिहाइड्रेसन भनेको H2O, H2O जानु हो डिहाइड्रेसन भनेको। अब हेर, OH यहाँ छँदैछ, एउटा H कतैबाट जान्छ भनेपछि डिहाइड्रेसन भनेको H2O गइसक्यो, यहाँ के बाँकी रहन्छ? CH3 हुन्छ, C छ, CH3 छ, OH हटो, यहाँ के हुन्छ? CH2। OH यहाँबाट, एउटा H यहाँबाट। कसैले केही डाउट? यसको नाम के हुन्छ? अहिले पिट्छु नि, अलिकति नाम भन न। काउन्टिङ त्यताबाट हुन्छ जतातिर तिनवटा छ भने के हुन्छ? प्रोप 1 इन 2। अरे एटलिस्ट नोमेनक्लेचर त कमसे कम थाहा होस्। यहाँसम्म केही डाउट छैन नि? केही छैन। यो अल्डिहाइड किटोन यो दुईटा च्याप्टर अलिकति ठुलै खालको छ क्या। कार्बोक्सिलिक एसिड मतलब इजी नै छ योहरू भनेको। अब अक्सिडेसनसँग रिलेटेड केही डाउट? के नाम हो? अक्सिडेसनसँग रिलेटेड केही डाउट छैन नि? यहाँसम्म सबै कुरा क्लियर छ? के पढाएको छैन? ए त के भयो त? सेकेन्ड टर्म पछि राम्रोसँग लेख न त, रिलेटेड क्वेसनहरू यो 2 दिन 3 दिन त पढ्ने हो, यो पढिहाल्यो नि अनि अल्डिहाइड किटोन इजी लाग्छ। Aldehyde ketone and carboxylic acid. A aldehyde ketone, aldehyde किटोनबाट त जहिले क्वेसन सोध्छ नि, त्यही भएर त बुझेनौ। यहाँ बुझ न, यो बुझ अनि अल्डिहाइड किटोनहरू राम्रो छ। पुरै अर्ग्यानिक केमिस्ट्री सकाइदियो भने तिमीहरूको टेन्सन त खतम। ए भयो यहाँसम्म। ल अब हेर त एकछिन, लेख अर्को, यो पनि धेरै important. Reaction with heated alumina. Alumina भनेको अल्मुनियम र अक्सिजनसँग बनेको Al2O3 लाई हामी के भन्छौँ? Heated alumina. Heated भनेको छ, यसको मतलब टेम्परेचर 200-300 भन्दा धेरै नै। अब हेर, CH3 CH2OH plus Al2O3 कति डिग्री सेल्सियस? 350। CH3 CH2OH अनि Al2O3 कति डिग्री सेल्सियस? 350 डिग्री सेल्सियस छ भने अब यसलाई हामी के गर्छौँ? यो के हो? अल्कोहल 1 डिग्री। यहाँ के बनाउँछ यसले भन्दाखेरि डबल बोन्ड CH2, ठिक छ। 2 डिग्री छ भने पनि 1 डिग्रीको मात्रै यसमा कुरा भएको छ, यति मात्रै लेख्दा पनि हुन्छ। ल, यदि टेम्परेचर कम छ भने के बनाउँछ? इथर। यति पहिला कपी गरिहाल। यदि प्लस H2O लेख्न मन लाग्छ भने त्यो पनि लेखिहाल्नु लास्टमा। हामीले याद छैन, यसको प्रिपरेसनमा बनाएको थियौँ नि, हेलो अल्केन प्रिपेयर गर्दा अल्कोहलबाट हेलो अल्केन दुईपल्ट प्रिपेयर भएको थियो। कहिले कहिले? तीनपल्ट प्रिपेयर भएको थियो। अल्कोहलको हेल्पबाट हामीले हेलो अल्केन बनाएको थिएँ नि, त्यो पनि यहाँ हुन्छ। कतिपल्ट? सबभन्दा पहिला अल्कोहललाई हामीले के गरेको थियौँ, यहीँ लेखिदिउँ न। हेर, अब यसको अर्को केमिकल प्रोपर्टी छ प्रिपरेसन अफ हेलो अल्केन। यादै होला तिमीहरूलाई, जस्तै अहिले याद भइहाल्छ भएन भने ROH छ प्लस हामीले HCl गरेको थिएँ एनहाइड्रोस ZnCl2, अनि अर्को ROH सँग हामीले SOCl2 गर्दाखेरि के थियो? पाइरिडिन। यसलाई डार्जेन्स पनि भनिन्छ। लेख, कपी गर। यहाँ के भन्छ? यहाँ पनि यो दुईटा कपी गर्दा हुन्छ। यो त नेम रिएक्सन हो, याद राख्नुपर्छ। अनि अर्को पनि गरिहाल, कङ्क H2SO4 छ भने चाहिँ के हुन्छ? सार्दैछौ। Reaction with conc H2SO4।
लास्ट एउटा बाँकी छ, यो लेखिहाल, त्यसपछि ल्याबोरेटरी प्रिपरेसन आफै पढिहाल्नु। Industrial preparation. Conc H2SO4 भनेको पानीको कमी हुनु हो कि धेरै पानी भएको हो? कमी। डाइल्युटमा पानी बढी हुन्छ। कङ्कले के गर्छ? वाटर त्यहाँबाट रिमुभ गर्छ। अब हेर, आरमा के हुन्छ? यस्तो एच एच, ध्यान दिएर हेर त, यता यस्तै हुन्छ नि। यसले के गर्छ भन्दाखेरि वाटर यहाँबाट कङ्कले वाटर के गर्छ? रिमुभ गर्छ। एउटैबाट H2O लिँदैन, लियो भने फेरि सीमा कतिवटा ग्याप हुन्छ? दुईटा। एउटैबाट दुईटा हाइड्रोजन लिन सक्छ। दुईटा हाइड्रोजन लियो भने सीले ओसँग डबल बोन्ड बनाएर मेकअप गरिहाल्छ। तर एउटाबाट म्याक्सिमम कतिवटा बोन्ड टुट्छ? एउटा टुट्छ। दुईटा त्यतिखेर टुट्छ जब अर्कोबाट पनि टुट्नुपर्ने हुन्छ। अब हेर, यहाँबाट OH हामीले रिमुभ गर्यौँ भने H अर्कोबाट रिमुभ गर्छौँ, अनि दुइटैमा एउटा एउटा खाली छ, अप्सन बचेन भने डबल बोन्ड बनाइहाल्छ। बुझ्यो बुझेनौ? त्यही भएको हो यहाँ। यहाँ हामीले जब कङ्क H2SO4 सँग गर्छौँ भने यहाँ हाम्रो CH2 double bond CH2 बन्छ। किन? किनभने OH यहाँबाट रिमुभ भयो, H यताको पनि रिमुभ भएको छ। जस्तै एउटा इक्जाम्पल लेख्दैछु, CH3 CH2OH plus conc H2SO4 छ भने CH2 double bond CH2, यसलाई हामी के भन्छौँ? कसैलाई केही डाउट यहाँसम्म? ठिक छ नि? यो प्रोसेसलाई के भनिन्छ? डिहाइड्रेसन, डिहाइड्रोजिनेसन होइन, डिहाइड्रोजिनेसनमा क्याटालिस्ट चाहिन्छ फेरि। यहाँसम्म कसैले केही डाउट? आज कतिवटा कुरा पढे, एउटा मात्रै इम्पोर्टेन्ट छ त्यही अक्सिडेसनवाला अनि हिटेड एलुमिनावाला। ल हेर, प्रोडक्ट सेम छ। यसको नाम के हो? यसको नाम के हो? Propane 2 ol. OH यहाँबाट गयो भने अर्को एच कि त यहाँ कि त यताबाट हुन्छ। जतातिर धेरै छ त्यताबाट हुन्छ। दुइटैतिर बराबर छ भने कुनै एउटाबाट एच निकालिदियो, यतातिर सिएच भएको भए यताको हुन्थ्यो। ठिक छ, अस्ति पनि गरेको। ठिक, यता पनि हुन्थ्यो कम। त्यहाँ के हुन्छ? CH3 CH double bond CH2। कसैले केही डाउट छैन नि यहाँसम्म? छैन भने अब भोलि तिमीहरूको होमवर्क चेक गर्छु लट्ठी लिएर, बुझ्यौ? भोलि तिमीहरूको होमवर्क हो इन्डस्ट्रियल प्रिपरेसन, ठिक छ नि? अरे कहाँबाट के दुई तिनवटा त छ, जो क्याप्टेन हो उसले ग्रुपमा सल्भ गरेर पठाइदिनु जसको अल्कोहल भइसक्यो। होइन, तिमी त गर्ल्स क्याप्टेन हो नि, बोइज क्याप्टेन पनि। ग्रुपमा पठाइदिन्छ, तिमीहरू त्यहाँबाट कपी गर्नु, पढ्नु राम्रोसँग। यो च्याप्टर बुझ्यो भने अर्को यसपछि हल्ला नगर, यो च्याप्टर बुझ्यो भने अर्को च्याप्टर के छ योभन्दा पनि धेरै इजी नै छ, गाह्रो छ। Industrial preparation of alcohol, oxo process अनि फ्रेगमेन्टेसनहरू सब छ, इजी छ, त्यति टेन्सन लिनु पर्दैन। तिनवटा छ, अरे एक पेजको हुन्छ धेरैभन्दा धेरै। जाइमेसहरू छ, हो यताउता भइहाल्छ। त्यही। तिमीहरूलाई पढ्न कतिखेरदेखि राम्रो लाग्छ थाहा छ? अरे लास्ट लास्ट अल्डिहाइड किटोन त्यो तिमीहरूको पढ्ने होइन भने कि यहाँ अर्ग्यानिक केमिस्ट्री कतिखेरदेखि बुझ्न थाल्छ? जब अल्डिहाइड किटोन सकिन्छ अनि तिनवटा अल्कोहल र अल्डिहाइड किटोन त पुरै रिलेटेड हो नि त एकअर्कासँग, एउटा मात्रै पढेर क्वेसन एउटा पनि बन्दैन। अक्सिडेसनको बुझेको बुझेन यहाँ? अब अल्डिहाइड किटोन गर्दाखेरि रिडक्सनको बुझाउँछु, यहाँ अक्सिडेसन जसले बुझेको छ त्यसलाई नै रिभर्स त गर्ने हो, ठिक छ नि? पक्का एउटा कुरा अझै इम्पोर्टेन्ट हेर्दैछु। ए बन्द गर न, ल एउटा नोट, यो नोट के भन्नु, इम्पोर्टेन्ट कुरा लेख त। पिसिसी, पिसिसी भनेको के हो त्योसँग हामीलाई मतलब छैन, पिसिसी मात्रै याद राख्ने। एसिसी सुनेको छौ नि, सिमेन्ट के के, त्यस्तै पिसिसी। अब हेर, हल्ला नगर। अल्कोहललाई हामीले के गर्दैछौँ? ओक्सिडाइज गर्दैछौँ in the presence of PCC catalyst हो। मतलब त्यति त्योभन्दा धेरै दिमाग हुनु पनि पर्यो, मतलब छ भने पनि दिमाग लाउने नै होइन, अरू कुराहरू धेरै छ दिमाग लाउनु पर्ने। यहाँ हेर, अल्कोहललाई हामीले ओक्सिडाइज गर्दैछौँ। अघि ओक्सिडेसन गर्दाखेरि के बन्दै थियो? अल्डिहाइड कि त किटोन कि त लास्टमा कार्बोक्सिलिक एसिड। हामीलाई अल्डिहाइड र किटोन मात्रै चाहिएको छ भने के हाल्ने? पिसिसी। यसले के गर्छ? पार्सियल ओक्सिडेसन मात्रै गर्छ। त पिसिसी को कारणले के बन्छ? अल्डिहाइड र किटोन मात्रै बन्छ। अल्डिहाइड कतिखेर बन्छ? 1 डिग्री। किटोन कतिखेर बन्छ? 2 डिग्री। अब हामीलाई जब अल्डिहाइड किटोन बनाउँछु त्यतिखेर अल्डिहाइड किटोनको रिडक्सन गर्छौँ भने के बन्छ? के अल्डिहाइड किटोन मात्रै बन्छ, तर 3 डिग्री छ भने अल्डिहाइड किटोन बन्दैन, डबल बोन्ड बन्छ, ठिक छ नि। यहाँ हेर न, क्याटालाइटिक डिहाइड्रोजिनेसन भनेको नि अल्फा हाइड्रोजन निस्किन्छ, OH हाम्रो त निस्किन्छ नै, अल्फा हाइड्रोजन निस्किन्छ त्यसपछिको वाला, ठिक छ नि। ल यहाँसम्म कसैले केही डाउट छ? छैन। यो के हो? मतलब यो के हो? पिसिसी। त्यो बाहेक अब के हो थाहा छैन, खालि हामीलाई अल्डिहाइड किटोन बनाउन सिकाउँछ, यसको नाम पनि सँग मतलब छैन। डिएमएफ पनि हो तर छोडा त्यति धेरै, पिसिसी इजी छ नि। के फुल फर्म भनिदिनु? पाइरिडिनियम क्लोरोक्रोमेट लेख्छौ भने लेखिहाल कि भयो पुगो। पाइरिनिडियम भयो पुगो, क्लोरोक्रोमेट, पाइरिनिडियम, बस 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 माफ, अरे क्लोरोक्रोमेट भइहाल्यो नि यहाँसम्म। अब भोलि हाम्रो तिमीहरू इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल राम्रोसँग पढेर आउनु। अनि भोलि यसको एरोमेटिक छ, एरोमेटिकमा केही पढाउँदिनँ, फिनोल हो, मतलब बेन्जिन रिङमा OH छ भने त्यसलाई फिनोल भनिन्छ। तिमीहरूलाई थाहै छ, यसमा खालि रट्नु पर्छ। लुकासको हेरिहाल, कपी गरिहाल्नु बुकबाट, म पनि यहाँ गर्छु कपी नै गर्छु नि, ठिक छ नि। त्योहरू सोधेको छैन। जस्तै हामीले भिक्टर मेयर गऱ्यौँ नि, त्यस्तै एउटा लुकास टेस्ट पनि छ, ठिक छ।
सर, यो अल्मुनामा टु मलिकुलर भन्नु।
हामीहरूलाई ग्रिग्नार्ड रिएजेन्ट पनि पढ्नु जरुरी छ, तर अहिले होइन। अल्डिहाइड किटोन पढ्यो भने राम्रोसँग बुझ्छौ, ठिक छ नि। अल्डिहाइड किटोन सकिन देऊ, अनि एक दिन सबको ओल्ड is gold हुन्छ। हेलो अल्केन हेलो अरेन्ज, ए यता ध्यान देऊ, हेलो अल्केन हेलो अरेन्ज पढिराख्नु तिमीहरू। अनि अल्कोहल पनि यति नै छ अल्कोहलमा, अरू केही पनि त्यति धेरै दिमाग लाउनु पर्दैन। भिक्टर मेयर मात्रै पढ्नु छ राम्रोसँग, प्लस ओक्सिडेसन जुन गराएको थियो त्यो र हिटेड एलुमिना, ठिक छ नि। ल यति मेहनत गरेर राख, बाँकी सबै हुन्छ। अल्डिहाइड किटोन भोलिदेखि, पर्सिदेखि कि भोलि गरिदिनु। ए सुन न, ओ गोपाल, भोलि एकछिनमा छुट्टी नै हुन्छ, तिमीहरू कुरा गर्नु। भोलि अल्डिहाइड किटोन स्टार्ट गर्छु, अनि यसको जुन एरोमेटिक बाँकी छ फिनोल र अल्डिहाइड किटोनको एरोमेटिक एकै दिन सकाइदिन्छु। बेकारमा भोलि 1 घन्टा क्लासको लागि किन टेन्सन लिनु। भोलि अल्डिहाइड किटोन स्टार्ट हुन्छ, अनि योहरू सकिन्छ, त्यसपछि ओल्ड is गोल्डको इच एन्ड एभ्री क्वेसन, ठिक छ। त्यसपछि फिजिक्स, हाम्रो ट्युसन त्यसपछि छुट्टी हुँदैन, चलि नै रहन्छ फाइनलसम्म। फिजिक्स त्यसपछि हुन्छ। अर्ग्यानिक सक्यो भने टेन्सन त खतम हुन्छ नि एटलिस्ट।